नमस्कार, म रामप्रसाद रिमाल। नेपालको आफ्नै डिजिटल ठेगाना प्रणाली यो कताहो को विषयमा, जसको मोटो चाहिँ ठेगाना सुगमदेखि सुदूरसम्मको, जहाँसुकैको पनि एउटा ठेगाना बनाउन सकिने एउटा सिस्टम यो डिजिटल ठेगाना प्रणाली यो कताहोले गरेको छ। यो कताहोको नाम मान्छेहरूको विभिन्न व्यक्तिहरूले तपाईँ कताहो भनेर जुन फोन गर्नुहुन्छ त्यो कताहोको एन्सर यो कताहोले दिन सकोस् भनेर चाहिँ त्यो कन्सेप्टमा यो कताहो विकास गरिएको हो। र कताहोमा क्वेसन मार्क छ, त्यो क्वेसन मार्क आफैमा चाहिँ एन्सर हुन सकोस्, त्यो इनोभेसन हो। त्यो इनोभेसनको एउटा पर्सपेक्टिभ पनि देखिएको छ र त्यो चाहिँ ग्रिडमा छ, त्यो चाहिँ बट्टा बट्टामा ग्रिड ग्रिडमा छ। यो कन्सेप्ट, यो जुन लोगो र हाम्रो यो कताहोको जुन ट्रेडमार्क छ, हाम्रो रेजिस्टर्ड ट्रेडमार्क छ, यसको विषय तपाईँहरूलाई यति कुरा राखेँ। अब यो कताहो चाहिँ हामीले किन बनाउनु पर्यो, के कारणले गर्दा यो डिजिटल ठेगाना प्रणाली विकास गर्नु पर्यो, हामी नेपालमा जुन ठेगानामा जति भौतारिरहेका छौँ, जति ठोकिरहेका छौँ, त्यो कस्तो हन्डर ठक्करले गर्दा चाहिँ कताहो बनाउनु पर्यो, यो विषय अलिकति यहाँहरूलाई देखाउन चाहन्छु। हाम्रो अहिले विद्यमान ठेगाना प्रणालीमा रहेको समस्याको रूपमा हेर्दाखेरि यो नगरपालिका गाउँपालिकाका नामहरू दोहोरिएका दुईटा तिनवटा चारवटा भएका नामहरू धेरै भए। जस्तो हेर्नुहोस्, अहिले त्रिवेणी भयो, सुनकोशी भयो, बागमती भयो, राजापुर भयो, यस्ता यस्ता चाहिँ नामहरू दोहोरिएका, यो डबल डबल भएको त अन्नपूर्ण, विशालपुर, विष्णुपुर, होइन, बुढीगङ्गा, अब यस्ता यस्ता नगरपालिकाहरू त पालिकाहरू त 18-19वटा नगरपालिकाहरू दोहोरिएका छन्। यो चाहिँ अब सरकारको एउटा ब्लन्डर हो भन्छौँ हामी, किनभने यस्तो मिस्टेक खास गर्नु नहुने थियो। किनभने नाम राख्दाखेरि युनिक नाम दिन सकिन्थ्यो नि त, 753 जम्मा नामको, त्यो नाम युनिक नाम नभएको कारणले गर्दा पनि धेरै ठुलो समस्या परेको छ। यो अब पछिल्लो स्लाइडहरूमा पनि हामी बताउँछौँ। अर्को हेर्नुहोस्, यो ठेगाना प्रणालीमा हामीले के देख्यौँ एउटा सबभन्दा ठुलो समस्या भने आफूलाई मन लागे जसरी चाहिँ प्लेट बनाउनु भएको छ। हुन चाहिँ यो सबै मेट्रिक ठेगाना प्रणालीले बनाएको भन्नुहुन्छ उहाँहरू, होइन? हाम्रो अहिले नेपालमा चलिरहेको मेट्रिक ठेगाना प्रणाली नै हो धेरै जसो चलिरहेको। अनि त्यसले नाम बनाउँदाखेरि पनि यस्तो बनाएको छ, कसैले डिजिटल नम्बर बनाउनु भएको छ, अब चन्द्रगिरीले हरियो प्लेट बनायो, अब डिजिटल हाउस नम्बर चाहिँ 3060_11_A39_1211 यत्रो बनायो। म्याग्दीले बेनी नगरपालिकाले 49BM08-402 बनायो। अब यस्ता ठेगानाहरू हाम्रो बुवा आमाले कसरी भन्ने, यस्ता ठेगानाहरू हामीले कसरी कम्युनिकेट गर्ने, कसरी बोल्ने, त्यो बोलेर दिएको ठेगानामा मान्छे कसरी पुग्ने त, यो ठुलो चाहिँ एउटा समस्या, टड्कारो समस्याको रूपमा चाहिँ हामीले देख्यौँ। त्यस्तै अर्को बिजुली पानीको ग्राहक नम्बर पनि त्यो घरमा टाँसेको हुन्छ, होइन? अब उहाँहरूलाई पनि त्यो ठेगाना चाहिएको छ, त्यहाँको घरको नम्बर, ग्राहक नम्बर चाहिएको छ, एकीकृत टाइपको ग्राहक नम्बर भइदिए अझ राम्रो हुन्थ्यो। अब यो चाहिँ अहिले एउटा घरमा तिनवटा चारवटा बोर्डहरू टाँसेको छ, एउटा ठेगाना भएर प्लेट टाँसेको छ, नगरपालिका महानगरपालिकाले टाँस्छ, अर्को धाराले टाँस्छ, अर्को बिजुलीले टाँस्छ, अब कुकुरदेखि सावधान, होइन? यो यावत कति कति अब त्यो फोहोरले पनि ठाउँ ठाउँमा फोहोर उठाउने ठाउँमा पनि टाँसेको देखिएको छ। भनेपछि यो कतिवटा प्लेट राख्ने, कतिवटा बोर्ड ठोक्ने, कतिवटा नम्बर कण्ठ गर्ने, खानेपानीको नम्बर कति तपाईँको भएर सोध्यो भने हामी भन्न सक्दैनौँ, गएर बिल हेर्नुपर्छ, होइन? यो चाहिँ एकदमै ठुलो अहिलेको यत्रो युगमा, होइन, विश्व कहाँबाट कहाँ पुगिसक्यो, हामी सानो सानो कुरा यस्ता यस्ता कुराहरू म्यानेज गर्न नसकेर अल्मलिएर बसेका छौँ। अर्को अब अहिले मैले नगरपालिकाको नामहरू धेरै नाम भएको, एउटै नाम भएका धेरै नगरपालिका देखाएँ। त्यस्तै एउटै नगरपालिकाभित्र चाहिँ तपाईँको के भयो भने मार्गको नाम चाहिँ दोहोरियो, तेरियो, चौरियो, त्यो चाहिँ 10वटा 12वटा मार्गको नामहरू भए, शान्ति मार्ग, कुमारी मार्ग, यस्ता यस्ता मार्गहरू चाहिँ मिलन टोल, है, यस्ता नामहरू चाहिँ एकदमै धेरै भए, जुन चाहिँ चारजना मिल्यो आफैले चाहिँ नाम बनायो राखिदियो त्यहाँ, होइन? यसले गर्दा चाहिँ एकदम बेथिति बढ्यो, भन्ने ठाउँमा हामी पुग्न सकेनौँ। त्यो कुनै घरको नम्बर दिएको आधारमा घरमा पुग्न सकेको नम्बर दिनु, त्यो टोलले मात्रै चाहिने नम्बर दिएर यो खासै अर्थ भएन। सबभन्दा ठुलो समस्या एउटा यो पनि मार्गको नामकरण, दोहोरिने तेरिने नामकरण भएर यो पनि एउटा समस्या भयो। अर्को सर्वसाधारण उच्चारण गर्न अप्ठ्यारो नामहरू पनि यो हाम्रो एक्जिस्टिङ ठेगाना प्रणालीको एउटा समस्याको रूपमा हामीले निकालेका छौँ, लिएका छौँ।
जस्तो ट्रान्सफर्मर मार्ग न हाम्रो बुवाले भन्न सक्नुहुन्छ, न कुनै भाषाभाषीले भन्न सक्नुहुन्छ, होइन? ट्रान्सफर्मर मार्ग यो त अङ्ग्रेजी नाम भयो नि त। ट्रान्सफर्मर, त्यहाँ ट्रान्सफर्मर राखेको थियो होला, ट्रान्सफर्मर मार्ग बनाइदिनु भयो, होइन? अब कति ठाउँमा बेनाम मार्ग छ, त्यो नामै छैन त्यहाँ, बेनाम के त्यो सडकको नाम, हाम्रो अनाम नगर भने जस्तो होइन। त्यस्तै अब नेवारी नाम च्यास त पुलम सडक भन्नुभयो। अब यो नेवारहरूलाई त गजब, यो त आफ्नै मेरो ल्याङ्ग्वेजको भन्ने होला, तर यो अरू भाषाभाषीलाई यो गाह्रो, ट्रान्सफर्मर मार्ग उहाँहरूलाई पनि गाह्रो, होइन? समझदारी मार्ग, महेश गल्ली, होइन, नाथ मुक्तेश्वर मार्ग, यो भन्नलाई अनि टाइप गर्नलाई खोज्नलाई पनि अलिकति गाह्रो हुन्छ। जस्तो मैले यहाँ राख्न खोजेको चाहिँ यो कुनै भाषाको नेवारी नराम्रो भनेर राख्न खोजेको होइन कि च्यास तह पुलम सडक, होइन, त्यो लेख्नलाई कति गाह्रो हुँदो, होइन, सर्च गर्न कसरी सक्नु। अब त्यो जे पाए त्यो लेखेको भरमा हामीले खोज्दाखेरि नि आउँदैन। यो चाहिँ अलि सजिलो खालका शब्दहरू भइदिएदेखि हुन्थ्यो, यस्ता शब्द नभए हुन्थ्यो भन्ने मैले कुरा राख्न चाहेँ। अर्को चाहिँ यो मार्गको नामाकरण गर्नमा पनि एकदमै ठुलो समस्या रहेको छ। जस्तो त्यसलाई हामी उदाहरणको रूपमा प्रदेश 1 को नामाकरण हामी कोशी प्रदेश राख्नलाई, होइन, त्यहाँ अब कति झगडा पर्यो, कहिले किराँत राख्ने भने, कहिले के लिम्बुवान भने, के के भने, होइन। अनि यो झगडा किन परेको हो भने कुनै एउटा सिस्टममा नामाकरण गर्ने नभएर त हो नि, होइन। यो चाहिँ कुनै एउटा एल्गोरिदममा नामाकरण गर्ने भए भएदेखि यसलाई यत्रो चाहिँ महाभारत पर्दैन थियो। यही समस्या हाम्रो मार्गको नामाकरणमा पनि पर्छ। अब जस्तो मार्गको नामाकरण गर्न अब त्यहाँ मान्छेले कोही पनि आफ्नो बाबुबाजेको नाम राखिदिन्छु नभने भएर ट्रान्सफर्मर मार्ग रह्यो होला त्यहाँ सायद जस्तो लाग्छ मलाई। नत्र धेरै जसो ठाउँमा चाहिँ मेरो बाबुको नाम राख्ने, मेरो बाजेको नाम राख्ने, होइन, त्यो कुनै लब्ध प्रतिष्ठित व्यक्तिको नाम भनेर भनेको हुन्छ, त्यस्तो नि राख्न मिल्छ यो मार्गको नाममा भनेको हुन्छ। अनि त्यस्तोमा चाहिँ झगडा गरेर 16 दिन 17 दिन झगडा गरेर बल्ल बल्ल नामाकरण गरेको, त्यो मार्गको नामाकरण नाम चाहिँ फाइनल भएको अवस्थाहरू छ। यो पनि एउटा ठुलो समस्या। यसले के दिँदैन भने कहिल्यै पनि नेपालभरि हामी मार्गको नामाकरण कहिल्यै पनि कम्प्लिट गर्न सक्दैनौँ र कहिल्यै पनि हामी 100% घरमा चाहिँ यो बाटोको नाम बनाएर घर नम्बर दिन सक्दैनौँ। अब अर्को छ, अर्को समस्या वर्षौँदेखि चलेको छ तर उपयोगविहीन छ। हेर्नुहोस् है, यो ब्याङ्कहरूले, इन्सुरेन्स कम्पनीहरूले उनीहरूको आफ्नो यो अपडेट गर्ने बेलामा, हाम्रो केवाइसी अपडेट गर्ने बेलामा, नो your customer update गर्ने बेलामा ब्याङ्कहरूले चाहिँ घर जाने बाटोको नक्सा बनाउनुहोस् अथवा कुनै फारम भर्ने बेला, यहाँ अनेक जहाँ पनि पर्छ, टेलिफोन लिने बेला पनि पर्छ, हरेक ठाउँमा पर्छ, घर जाने बाटोको नक्सा बनाउनुहोस्। त्यो नक्सा हेर्ने मान्छे नि इन्जिनियर नहुन सक्छ, बनाउने मान्छे इन्जिनियर भयो भने हेर्ने मान्छे इन्जिनियर नहुन सक्छ। अब हेर्ने मान्छे इन्जिनियर भयो भने त बनाउनेले मैले बनाएको नक्सामा इन्जिनियर कसरी पुग्नु? यो ठुलो समस्या चाहिँ यो पनि छ। भनेको यसलाई पनि रिफर्म गर्न पर्ने देखिएको छ। यत्रो समय भइसक्यो, अब हामीले वर्षौँ भयो हामी यही नै विधि प्रयोग गरेका छौँ। तैपनि अघि अब हाम्रो यो हुलाकमा मिटिङ भएको थियो, हुलाकले चाहिँ बैंकले लेखेको चिठी 80% चिठी फिर्ता गरिरहेको छ। भनेको 80% चिठी फिर्ता हुनु नगरपालिका महानगरपालिका जस्तोमा बसेर त्यो हुनु त त्यो त लज्जास्पद विषय हो। त्यसले गर्दा यसलाई एउटा भेरिफाई गर्न मिल्ने, तेरो घर यही हो भनेर भेरिफाई गरिदिन मिल्ने खालको ठेगाना हुनुपर्छ भन्ने हामी भन्छौँ। अर्को समस्या हाम्रो, हामी कति अल्छी भयौँ भने हामी भएका खोला नालालाई ल हाम्रो साथ सिमाना छुट्याइदियो भनेर उ दिएका छौँ है, हामीले काम दिएका छौँ। त्यो खोला नाला जता जान्छ हाम्रो सिमाना त्यहीँ हो। त्यो हामीले यहीँ उदाहरण हेरौँ, 7.5 किलोमिटर स्प्यान भएको कोशी नदी 1984मा त्यो थियो, 92मा होला त्यो बाढी, ठुलो बाढी आएर स्वाट्टै त्यो पूर्वपट्टि सिफ्ट भयो। त्यो नदी बगिरहेको ठाउँ चाहिँ बगर भयो, बगरपछि त्यो चाहिँ अब त्यो खेतबारी जस्तै भयो, अब अहिले त्यहाँ खेती गरिरहनु भएको छ। भनेको यो अहिले कोशीमा पर्छ, कोशी अञ्चलमा पर्यो, कोशीपट्टि त्यो मेचीबाट यो क्रस भयो। अब यो यही नदीले सिमाना छुट्याएको छ। सिमानाको कुरो हेर्नुहोस्, अहिले पनि 3.2 किलोमिटर नदी नै हिँडिरहेको छ। 3.2 किलोमिटरको त पुरै नो म्यान जोन भनौँ न, त्यहाँ त्यो हाम्रो उसको 10 गजा जस्तो होइन, नदीले छुट्याइदिएपछि त यो त भद्रगोल भयो नि त। कुन जग्गा आफ्नो भन्ने, कुन कताको भन्ने, कुन कताको भन्ने, यस्तो कुरो चाहिँ भोलि टापु बन्दै गयो, अर्को त्यो नदी चाहिँ पार भएर अर्कोबाट गयो। अब योमा चाहिँ एकदमै धेरै ठुलो समस्या हुन्छ। हामी एक्जिस्टिङ इन्फ्रास्ट्रक्चर जुन अरूले बनाइदिएको इन्फ्रास्ट्रक्चरलाई मानेर, आधार मानेर चाहिँ ठेगाना छुट्याएको छौँ।
हामीले लाइन तानेर सिधै लाइन तानेर ठेगाना छुट्याएको छैनौँ। त्यसले गर्दा पनि धेरै ठुलो समस्या छ। युरोप अमेरिका हेरौँ हामीले भनेदेखि अमेरिका र क्यानाडाको यो ऊ नै सिमाना नै उहाँले सिधै लाइन तानेर छुट्याइदिएको छ। आधा बारी एउटा अमेरिका पर्छ, आधा चाहिँ क्यानाडा पर्छ होइन। युरोपमा हेर्ने हो भने त एउटै घरलाई दुईतिर छुट्याएको, म युरोप र यो उसमा छु, म दुईवटा कन्ट्रीमा छु भनेर चाहिँ राखेको देखिन्छ। कति हामीले देख्छौँ, उदाहरण देख्छौँ। यो पनि एउटा ठुलो भनौँ न हामी अल्छी हो कि जस्तो लाग्छ। यो अल्छी भएको कारणले गर्दा चाहिँ यो समस्या आएको हो। अब अर्को यो एउटा ठुलो प्रब्लम चाहिँ हामी कहाँ हामी विदेशी नागरिक भित्र्याउने नेपालमा, विदेशी नागरिक नेपालमा ल्याउने, अब यो टुरिस्टहरू भित्र्याउने भन्छौँ। अनि हाम्रा ठेगाना विदेशी मैत्री छन् त, टुरिस्ट मैत्री छ त हाम्रो ठेगाना? हाम्रा ठेगाना टुरिस्ट मैत्री नभए हुनाले त्यो टुरिस्टहरूलाई आवश्यक पर्दा, आपद पर्दा, विपद पर्दा पनि उहाँहरूले आफ्नो ठेगाना दिन सक्नुहुन्न। यो समस्या हाम्रो ठुलो छ। उहाँहरूले पढ्न सक्ने खालको प्लेट, त्यो प्लेटमा नेपाली मात्र नरहेर अङ्ग्रेजी र नेपाली पनि त्यसमा राखिदिएर, अथवा त्यो टुरिस्टले जे कुरो पढ्न सक्छ, टुरिस्टले जे कुरो दिन सक्छ त्यस्तो खालको पनि कुनै सिस्टम बनाइदियो भने यो अझ उपयुक्त हुन्छ। अब यो पनि धेरै ठुलो समस्याको रूपमा छ। सबै चाहिँ नि हाम्रो कि इङ्ग्लिसमा मात्रै छ कि नेपालीमा मात्रै छ। अब यस्तो ठेगानाको सिस्टमले, यस्तो ठेगाना प्रणालीले चाहिँ हामी फर्दर लङ टर्म जान सक्ने अवस्था होला जस्तो लाग्दैन। अब अर्को हाम्रो डिजिटल डिभाइड, यो म्यापको कुरा गरौँ। हामीसँग धेरै प्रकारको नक्सा छ र हाम्रो आफ्नो आफ्नो प्रिफरेन्स छ। हामी विभिन्न प्रकारका नक्सा चलाउँछौँ। अब नक्सा विभिन्न प्रकारका चलाउँछौँ, तर कुनै पनि नक्सामा हाम्रो डेटा अपडेट हुँदैन। भनेपछि त्यो नक्सामा डेटा अपडेट नभएपछि चाहिँ हामीले त्यो नक्सा चलाएको खासै अर्थ रहँदैन। र हामीलाई सबभन्दा ठुलो प्रब्लम चाहिँ कहाँनिर परिरहेछ भन्दाखेरि हामीले गुगलमा नक्सा अपडेट गर्छौँ, मेरो घर अपडेट गरेँ पब्लिक भइदिन्छ, खोज्दाखेरि गुगलमा आउला तर पब्लिक भइदिन्छ। अब गुगलमा गऱ्यो अर्को म्यापमा आउँदैन, एप्पलमा आउँदैन, म्याप बक्समा आउँदैन, अथवा म्याप बक्समा गऱ्यो फेरि एप्पलमा आउँदैन। कोही मान्छे चाहिँ ओपन सोर्सको डाटा चलाउँछु म भन्नुहुन्छ, उहाँहरूले OSM open street map data के अरे त्यो म्याप चलाउनुहुन्छ। अब त्यो म्यापमा नहालिकन फेरि त्यहाँ आउँदैन, फेरि यो सबैमा हालिदियो होइन। अनि त्यो जुन जुन सर्भिस प्रोभाइडरहरू छ उहाँहरूको आफ्नो त्यो नक्सा भइदिन्छ र त्यो नक्सामा हाम्रो डेटा हामीले पैसा तिरेर किन्न पर्ने अवस्था कुनै बेला आउन सक्छ। यो भनेको हामीले हाम्रो आफ्नो देशको नक्सा राख्न सकेनौँ, देशको चाहिँ एउटा पूर्वाधार बनाउन सकेनौँ भने त्यो नक्सालाई चाहिँ माथि टप गर्ने, त्योभन्दा मुनिको पूर्वाधार हामीले बनाउन सकेनौँ भनेदेखि चाहिँ यो समस्या हामीलाई हरदम परिरहन्छ। र यो पनि एउटा ठुलो डिजिटल डिभाइडको रूपमा, किनभने हामी हिँड्नको लागि चाहिँ हामी नक्सा चलाउने अनि बाटोमा प्लेट ठोकेको कुरा चाहिँ काहीँ पनि इन्फर्मेसन नराख्ने, न नक्सामा राख्छौँ न काहीँ राख्न सक्छौँ। अब हाम्रो 60-70 लाख घरको चाहिँ हरेकको डाटा हामी नक्सामा, कुनै नक्सामा रेगुलर अपडेट हुने गरी एभ्री डे त्यहाँ त घरहरू बनिरहेको हुन्छन्, त्यो अपडेट हुने गरी कसरी राख्ने त हामीले? यो ठुलो समस्या छ। यो समस्या समाधान गर्न चाहिँ हाम्रो आफ्नै सिस्टम भयो भने मात्रै काम गर्छ। यसमा अर्काको म्यापमा, गुगल म्यापमा हामीले डाटा हालिदिएको भरमा चाहिँ यो सिस्टम काम गर्दैन। फेरि त्यसलाई अनलाइन चाहियो खोज्नलाई, अब कुनै एप चाहियो होइन। अब यो सिस्टमले चाहिँ अब यसलाई यो पनि धेरै दुःख दिने अवस्था छ। अब अर्को त्यस्तै स्थानीय तह र वडाहरू गाभिँदा र छुट्टिँदा यो ठेगाना प्रणालीलाई चाहिँ असर गरिरहेछ। अहिलेको एक्जिस्टिङ ठेगाना प्रणालीलाई हामीले गाविस गाविस मिलाएर गाउँपालिका बनायौँ, नगरपालिका बनायौँ, त्यो वडाहरू टुक्रिए, छुट्टे, जोडिए। त्यसपछि ती वडा ती चाहिँ फेरि नगरपालिकाहरू चाहिँ अपग्रेड भएर उपमहानगरपालिका बन्ला, उपमहानगरपालिका फेरि महानगरपालिका बन्ला, अनि त्यो बेला त्यो बन्ने बेलामा चाहिँ अर्को नगरपालिकाको कुनै चारवटा वडा त्यहाँ मिसिएला। यो चाहिँ एवं रीतिले यो क्रम चलिरहन्छ, किनभने विकासको कामहरू त बढिरहेछ हाम्रो रेगुलर। भनेपछि यसरी एउटा नगरपालिका अर्को नगरपालिका जोडिँदा, टुक्रिँदा, छुट्टिँदा अथवा चाहिँ नि म्युटेसन हुँदाखेरि यो गर्दाखेरि चाहिँ हाम्रो ठेगाना प्रणाली असर परिरहेको छ। त्यो ठेगाना प्रणालीलाई त्यसलाई असर गर्नु हुँदैन। त्यो ठेगाना चाहिँ जुनसुकै बेला पनि त्यो ठेगाना एउटै हुनुपर्छ, त्यो वर्षौँ पनि त्यो ठेगाना एउटै हुनुपर्छ। त्यो प्रब्लम, त्यो अहिले ठुलो प्रब्लम छ, यसलाई चाहिँ सल्भ गर्नुपर्ने अवस्था छ। सरकारले काम गर्दै नगरे होइन, सरकारले काम गरेको थियो। सरकारले सरकारी पहल, मेट्रिक ठेगाना प्रणाली, यो ठेगाना प्रणालीलाई व्यवस्थित बनाउनु भएर सरकारले नै अनेक चाहिँ कामहरू गरेको। काठमाडौँ महानगरपालिकामा काठमाडौँ उपत्यका म्यापिङ कार्यक्रम यो 2003-04 सुरु भएको थियो र त्यतिखेर 83,000 घरमा चाहिँ हामीले यो काठमाडौँ उपत्यकाको 83,000 घरमा प्लेटहरू ठोकेको, ठाउँ ठाउँमा बाटोका नामहरू राखेको, भलै एउटा गल्ती चाहिँ के भएको छ भने सेम नाम गरेका मार्ग र गल्लीहरूको चाहिँ नामाकरण भएको छ। त्यो बेलाको नै लिस्टबाट निकाल्दाखेरि हेर्नुहोस्, कुमारी गल्ली 2, कुमारी गल्ली 4, कुमारी गल्ली 1, कुमारी मार्ग 1, 3, 6, अब यो विभिन्न भनौँ न एउटै नाम गरेका विभिन्न मार्गहरू बनाए, एउटा चाहिँ त्यो गल्ती भएको हो। अब विदेशमा युरोपियन उसमा चाहिँ यो राम्रै यो चलेको सिस्टम हो, किनभने त्यहाँ चाहिँ फर्मड ठेगानाहरू हुन्छन्। ठ्याक्क रोड चाहिँ होइन, कुन रोड कहाँ जान्छ, कहाँ गएर टुङ्गिन्छ, कहाँबाट सुरु हुन्छ, सबै कुराहरू चाहिँ देखिएको रोड हुन्छ। र हाम्रोमा यहाँ चाहिँ अलि जिगज्याग टाइपका रोडहरू भए, तर त्यो हुँदाहुँदै पनि एउटा एसओपी बनाएको थियो। इभन त्यो चोकमा हाम्रो जुन चाहिँ नेवारी पुरै हाम्रो चोक हुन्छ नि, त्यस्तो चोकहरूमा पनि कसरी घर नम्बर बनाउने भनेर एकदम व्यवस्थित, वैज्ञानिक र व्यवस्थित बनाएकै हो त्यो सिस्टम। र त्यो बेलामा व्यवस्थित हो, त्यो बेलामा वैज्ञानिक हो। त्यो 2003मा, 2004मा, 2010सम्म त्यसले यदि राम्रो गरेको भए काम गर्थ्यो, तर त्यो 2004, 5, 6, 3-4 वर्ष चल्यो जस्तो लाग्छ मलाई, धेरै धेरै वर्ष चलेन। तर त्यति वर्षभित्रमा 83,000 घरमा प्लेट ठोकिएको थियो, तर त्यो जतिका तति छन्। काठमाडौँमा फेरि नयाँ प्लेट ठोकिएन। उल्टो के भयो भने त्यो बाटाका नामहरू भएको, जुन मार्गका नामहरू भएको चाहिँ नि जुन त्यो नाम प्लेटहरू छ, त्यो प्लेट उकाइयो, फालियो, त्यो प्लेटलाई नयाँ फेरि रिप्लेस गरिएन। त्यसले के समस्या दियो भने कुमारी गल्लीमा त जाने, तर कुमारी गल्ली भनेको चाहिँ कहाँबाट सुरु हुन्छ त भन्ने कुरो चाहिँ मान्छेहरूलाई थाहा नहुने अवस्था भयो। त्यो कुमारी गल्लीको मुख हेर्नको लागि हामी फेरि गुगल म्याप अथवा अरू कुनै म्यापमा भर पर्नु परेपछि त यो सिस्टमको कुनै के काम लगाएर औचित्य भएन। त्यो कारणले गर्दा चाहिँ यो म्याप राम्रो चल्न सकेन। यसैलाई अनुसरण गर्यो ललितपुर महानगरपालिकाले, र ललितपुर महानगरपालिकाले 1-1 हजार रुपियाँ त्यो प्लेटको, यो ज्वागल मधु मार्गदेखिको जुन साइडको प्लेट छ 228/77 हो, यस्तै प्लेटको चाहिँ 1-1 हजार चाहिँ सम्पत्ति कर असुल गरेर चाहिँ उहाँहरूले यो ललितपुर महानगरपालिका मात्रै यस्तो नगरपालिका हो जहाँ चाहिँ सबै घरमा प्लेट लगाएको छ, ठेगाना प्लेट लगाएको छ। अब त्यो चाहिँ त्यो लगाउने तरिका पनि त्यसको मेथड यही थियो, एउटा बाटोलाई मेजर गर्ने, त्यसपछि त्यो बाटोको दायाँमा एउटा नम्बर, अड र इभन नम्बर, दायाँ र बायाँमा अड र इभन नम्बर फरक फरक रूपमा दिने, त्यो चाहिँ मिटरमा मेजर गरेको आधारमा दिने भन्ने थियो। र भइयो चाहिँ के भने जस्तो यो सिस्टममा यो पनि पछि राखेको हो नि त, हामीले जुन नम्बरहरू राख्ने जुन मेथड छ, जस्तो हाम्रो ज्वागल मधु मार्ग त हामीले नयाँ नामाकरण गर्ने हो, त्यो कुनै अल्गोरिदममा छैन। अब 228/77 पनि हामीले मेजर गर्ने हो, त्यो कुनै अल्गोरिदममा छैन। भनेको हामीले हातले मेजर गर्दाखेरि, यो त डिजिटल मेजर गरेको होइन नि, हातले मेजर गर्दाखेरि त हामी चाहिँ जे चाहिन्छ हामीले त्यस्तो खालको चाहिँ त्यहाँ राख्ने भयौँ। त्यो गर्दाखेरि चाहिँ हामी एक्ज्याक्ट लोकेसन त्यो लिनलाई र त्यो डाटामा, जस्तो म्यापको डाटामा त्यो डाटा बस्नलाई चाहिँ यो चाहिँ डाटाबेसबाटै खोज्नुपर्ने सिस्टम भएको हुनाले यसले अलिकति गाह्रो भयो। र ललितपुर महानगरपालिकाले एउटा मोबाइल एप पनि बनाएको थियो। त्यो मोबाइल एपभित्र चाहिँ हाम्रो घर नम्बर खोजेको बेलामा हामी ठ्याक्क त्यहाँ पुग्न सक्ने, तर त्यो चाहिँ अनलाइन बेसमा थियो। अनलाइन बेसमा एउटा, अर्को चाहिँ हरेक नगरपालिका हरेक पालिकाले चाहिँ फरक फरक एप बनाइदिएर अनि हामी आम मान्छेहरूले चाहिँ कसरी राख्ने, त्यो हरेक मोबाइलमा चाहिँ हरेक चाहिँ नगरपालिकामा गए नै पछि फरक फरक एप राख्न पर्ने स्थिति त्यो चाहिँ यहाँ यो ललितपुर महानगरपालिकाले बनाएको सिस्टममा थियो। अब अलिकति दुःख लाग्छ, ललितपुर महानगरपालिकाले त्यत्रो धेरै राम्रो सिस्टम बनाउँछु भनेर भनेको थियो, तर भइदियो चाहिँ के भन्दाखेरि त्यो जसले चाहिँ त्यो सिस्टम बनाउनु भयो, अब उहाँहरूको कार्यकाल सिद्धियो होला अथवा उहाँहरूको चाहिँ कन्ट्र्याक्ट पिरियड सिद्धियो होला, ललितपुर महानगरपालिकाको एप अहिले स्टोरमै छैन, प्ले स्टोरमा छैन, एप स्टोरमा छैन। भनेपछि अब त्यसलाई चाहिँ आएको डाटालाई अन्त हालेर बरु थर्ड पार्टीलाई कहीँ चलाउने अवस्था चाहिँ होला, तर अहिले उहाँहरूको आफ्नै आधिकारिक एपै नहुने गरी यसरी हरेक पालिकाले आफ्नो आफ्नो एप बनाउने गरी चाहिँ यो काम गर्नु हुँदैन। त्यसमा मैले अलिकति समय नै लिएँ। त्यति भइसके पछाडि सरकारले अर्को पहल गर्यो। अब यत्रो ठेगाना छ, सबै गरेको 2003बाट मेट्रिक ठेगाना बनाएको छ, सबै गरेको छ, चिठी ठाउँमा पुर्याउन सकिँदैन, घरमा पुर्याउन सकिँदैन, धेरै ठुलो समस्या पर्यो भनेर चाहिँ गोसरा हुला कार्यालयले चिठी पत्र पठाउने त गोसरा हुला कार्यालयले दिल्ली बजारले चाहिँ गुगल प्लस कोडको प्रयोग गरौँ भनेर ठाउँ ठाउँमा नावि विभागदेखि सबैलाई लेख्यो, चिठी लेख्यो, यो गुगल प्लस कोड चलाऊ, आफ्नो घरको ठेगाना बनाऊ, अनि यो ठेगाना तिमीले गुगल प्लस कोडको ठेगाना लेखिदियौ भने हामी तिम्रो घरमा चिठी ल्याइदिन्छौँ भनेर गोसरा हुला कार्यालयले सबैतिर उर्दी जारी गर्यो, सबै ठाउँमा यो पठायो, होइन, सरकारी निकायहरूमा यो पठायो र त्यहाँबाट चाहिँ यसलाई कार्यान्वयन गर्नलाई भनेर चाहिँ धेरै ठुलो पहल गर्यो। यो पनि त्यो मेट्रिक ठेगाना प्रणाली बनाएका प्लेटमा हामी पुग्न सकेनौँ, घर पुग्न सकेनौँ भनिसके पछाडि चाहिँ यो कुरो आयो। अब यो यत्रो पहल गर्यो, सरकारको यत्रो पहल भयो, मेटी ठेगाना सुरु भएको चाहिँ 2 दशक प्लस भयो होइन, 25 वर्ष जति हुन लागिसक्यो, 20-22 वर्ष। गुगल प्लसको सुरु भएको 4 वर्ष भयो। तर अधिकांश घरहरू चाहिँ ठेगाना विहीनताको अवस्थामा किन रहे त? के कारणले गर्दा चाहिँ यी घरहरूले ठेगाना पाएनन् त भने हामीले एउटा निष्कर्ष निकाल्यौँ, यो हाम्रो पर्सनल निष्कर्ष हो। विदेशमा प्रयोग भएको प्रणाली जस्ताको तस्तै लाउन खोज्यौँ हामीले। एउटा पहिलो ठुलो समस्या भनेको चाहिँ हामीले अर्काले गरिदिएको कुरो हामीले जस्ता तस्तै सट्ट ल्यायौँ, कपी गऱ्यौँ, लायौँ। जस्तो गुगल प्लस कोड अर्काले बनाइदिएको चाउचाउ हामी उमाल्यौँ, खायौँ, उमालेनौँ उमालेनौँ, खायौँ मात्रै होइन। अनि विदेशमा प्रयोग भएको ठेगाना प्रणाली र अहिलेको प्रविधिको विकासलाई हेरेनौँ। हेर्नुहोस् दिन दिनमा कति कुरो चेन्ज भइरहेछ। एक दिनमा कति चाहिँ एउटा देशले, अलिकति चाहिँ समृद्ध देशले एक दिनमा 20वटा 30वटा चाहिँ नयाँ निर्णय गरिरहेछ अहिलेको प्रविधिको विकासलाई हेरेर होइन। अब हामी चाहिँ यो प्रविधिको विकासलाई हेरेनौँ, बाहिर प्रयोग भएको ठेगाना प्रणाली र अहिलेको प्रविधिको विकासको तारतम्यता हामीले हेरेनौँ। जे छ हामीले चलाएको एउटा कागजमा लेखेर कुन बेला एउटा दिएको छ त्यसैको आधारमा यही टेक्निक भनेको छ, यही टेक्निक भनेको छ, बुढो लट्ठी टेकेर हामीले काम गरिरहेका छौँ। र अर्को हाम्रो समस्या चाहिँ आइएनजिओ र एनजिओ, विदेशी एनजिओ आइएनजिओ को भरमा पऱ्यौँ। उहाँहरूले भनेको कुरालाई हस हजुर भन्यौँ, लाग्यौँ। अनि अब हामीले हाम्रो आफ्नो पन हेरेनौँ, हाम्रो आफ्नो मलाई कस्तो सिस्टम चाहिन्छ भन्ने कुरो हेरेनौँ र उहाँहरूले दिएको सिस्टम जस्ताको जस्तै चलाउन खोज्यौँ। त्यसले गर्दा हामीले यो चाहिँ अगाडि बढ्न नसकेको हामीलाई लागेको छ। र सबभन्दा ठुलो कुरो चाहिँ हामीले हाम्रो माटो सुहाउँदो प्रणाली विकास गर्न सकेनौँ, खोज्दै खोजेनौँ, गर्नै खोजेनौँ पहिला, नखोजे चाहिँ कसरी सक्नु र होइन। यो पनि एकदमै ठुलो, हामीले त हाम्रो आफ्नो प्रणाली विकास गर्नुपर्छ नि त। हरेक देशले उनीहरूले आफ्नो आफ्नो सिस्टम बनाएको छ। हेर्नु इन्डियाले कत्रो छ, इन्डिया कत्रो छ र इन्डियाले कत्रो गरिसक्यो यो भारतले। हामी नेपालमा चाहिँ केही गर्यो, एउटा सानो कुरो के गरेर ल भने यो कहाँ छ बाहिर पहिला भनेर सोध्नुहुन्छ। किन यो होइन, हामीले हाम्रो सिस्टम बनाउनुपर्छ र त्यो स्ट्रङ हुन्छ। यसलाई चाहिँ यो कुरो चाहिँ अब हामीले अहिलेसम्मको जुन प्रब्लम हो, यो प्रब्लमलाई हामीले यतिमा समराइज गरौँ। अब के हो त भने हामीले इन्ट्रोड्युस गऱ्यौँ डिजिटल ठेगाना प्रणाली कताहो। यो डिजिटल ठेगाना प्रणाली कताहो चाहिँ डब्लुएसए विनर 2024 को डब्लुएसए विनर हो। यो अप्रिलमा यसको अवार्ड थाप्न हामी जाँदैछौँ। नेपाल सरकारबाट अनुमति प्राप्त छ। नेपाल सरकारले कताहो डिजिटल ठेगाना प्रणालीलाई हरेक गाउँपालिका, नगरपालिका, हरेक स्थानीय तहमा ठेगाना बनाउनको लागि प्रयोग गर्न सक्छौ भनेर हामीलाई चिठी दिएको छ। र नेपालमा मात्र होइन, यो चाहिँ विदेशमा पनि काम लाग्छ, यो विश्वमा पनि अरू देशमा पनि काम लाग्छ भनेर डब्लुएसए वर्ल्ड समिट अवार्डले चाहिँ हामीलाई 2024मा यो चाहिँ यसलाई यो प्रणाली चाहिँ विनर भएको छ। योभन्दा अगाडि 2022मा हामीले नेपालकै एउटा सिस्टम अहिले हामी चलाइरहेका छौँ, नागरिक एप। नागरिक एपलाई चाहिँ डब्लुएसए 2024 को 22को चाहिँ नागरिक एप विजेता थियो। र यो 182वटा देश मध्येबाट अर्बन सेटलमेन्टमा चाहिँ हाम्रो यो प्रणाली डिजिटल ठेगाना प्रणाली चाहिँ परेको छ। अब यो के हो त, यो ठेगाना प्रणाली, डिजिटल ठेगाना प्रणाली चाहिँ कस्तो हो त? यो नेपालभरि अफलाइनमा चल्ने प्रविधि हो। अफलाइनमा यसलाई इन्टरनेट चाहिँदैन, डाटाबेस चाहिँदैन, केही पनि चाहिँदैन। कताहो कोड र गुगल प्लस कोड दुइटै अफलाइनमा उपलब्ध छ। नेपालभरि जहाँसुकै स्मार्टफोन चाहिँ चाहियो, स्मार्टफोन बोकेर हिँडिसकेपछि दुवै अफलाइनमा उपलब्ध छ। नेपालभरि 16 अर्ब डिजिटल ठेगाना प्लेट तयार भइसकेको छ। नेपाललाई टोटल ब्ल्याङ्केट गरिसकेका छौँ र नेपालमा अहिले जति यो हामीले यो बाटोहरू, बाटोको नामाकरण, बाटो नाप्ने ओर्ने यिनीहरू कामहरू जुन गर्न समय लाग्थ्यो त्यो कुरो पुरै बचाइएको छ। नेपालभरि हामीले गर्न त हामीलाई पनि 5-6 वर्ष लाग्यो, तर अहिले चाहिँ एल्गोरिदम पनि बनिसक्यो र हामीले नेपालभरि 16 अर्ब डिजिटल प्लेट चाहिँ तयार गरिसकेका छौँ। अब यसलाई लिन मात्र बाँकी छ। अब अर्को यसको चाहिँ अर्को विशेषता के हो भने सम्झिन र अरूलाई भन्न चाहिँ सकिने नेपाली शब्द र अङ्कको, नेपाली नै शब्द र अङ्कको संयोजन छ। र यो चाहिँ अहिले साइन्टिफिक सिस्टम हो, यो वैज्ञानिक प्रणाली हो। यसको मेथड पनि छ, कसरी यसको टेक्निकल आधार के हो त्यो पनि कुरो छ। र यो अहिलेको युगको चाहिँ यो डिजिटल युगको चाहिँ माग हो, यो इन्फ्रास्ट्रक्चर हो, डिजिटल इन्फ्रास्ट्रक्चर हो। अब यो के हो भन्दाखेरि नेपाल र नेपाल जस्ता विकासशील देशको लागि अति किफायती छ, किनभने यो एउटा ठेगाना प्रणालीको हामी क्रान्ति नै भन्छौँ। ठेगाना प्रणाली बनाउनको लागि आफ्नो एउटा यो इन्फ्रास्ट्रक्चर यो डेभलप गर्नको लागि धेरै खर्च हुन्छ।
र अहिले पनि देखिन्छ एउटा नगरपालिकामा त्यो ठेगानाको पूर्वाधार बनाउन, एउटा ठेगानाको चाहिँ यो बाटोको नामाकरण एउटा गरिसक्नलाई करोडौँ खर्च लागेको छ। 5-6 करोड खर्च गरेर चाहिँ बल्ल बल्ल बाटोको नामहरू राखेको अवस्था छ। घरको नम्बरको त कुरै छोडिदिनुहोस् होइन। अब यो चाहिँ नेपालभरि हामीले 16 अर्ब अघि भने नि यत्रो ठेगाना हामीले बनिसकेका छ भनेपछि अब हामीले यसलाई बाँड्न मात्रै पर्ने हो, कुन घरको ठेगाना कुन हो त, कुन पर्छ त भनेर निकाल्न मात्र बाँकी छ। र यो हरेक घरको राष्ट्रिय परिचय पत्र जस्तो हो, परिचय पत्र नै हो भनौँ न यसलाई। यसको युनिक आइडी, यसको के आइडी भन्ने छ, त्यो युनिक आइडीलाई चाहिँ हामीले हरेक ठाउँमा ट्याग गर्न सक्छौँ, हरेक ठाउँमा जोड्न सक्छौँ। यसमा ट्याक्स कलेक्सनदेखि लिएर फोहोर मैला कलेक्सनदेखि लिएर होइन, यसमा चाहिँ खानेपानी, बिजुली यिनीहरूदेखि लिएर हरेक कुरालाई हाल्न सक्छौँ। यो राष्ट्रिय परिचय पत्र जस्तो बनाएको छ र यो केही पनि कहिले पनि चेन्ज हुँदैन, केही गर्दा पनि चेन्ज हुँदैन। यो अहिलेको शताब्दीको माग हो र यो चाहिँ ठेगाना प्रणाली मात्र होइन, यो देशको ठेगानाको पूर्वाधार हो। हामीले यसलाई चाहिँ अब यसलाई डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर भनौँ, डिपिआई होइन, त्यो भन्न सक्छौँ यसलाई। र यसले त्यो रूपमा चाहिँ काम गर्न सक्छ। अब हेर्नुहोस् कति प्रिसाइज छ, 3.5 मिटर लम्बाइ, 2.8 मिटर चौडाइको जग्गाको समेत एक्ज्याक्ट ठेगाना दिन्छ। यो चाहिँ गुगल प्लस कोडसँग म्याच गराउन खोज्दाखेरि चाहिँ यो लेभलमा आएको हो। अब हाम्रो कताहो ठेगाना प्रणालीले जग्गा नाप्ने सिस्टम छ, त्यो जग्गा नाप्ने सिस्टम चाहिँ 1 सेन्टिमिटरको 1 सेन्टिमिटर बाई 1 सेन्टिमिटर को चाहिँ हामीले एउटा पिक्सेल बनाएका छौँ। त्यो चाहिँ धेरै नै प्रिसाइज छ अझ। त्यसको चाहिँ सङ्ख्या, त्यो कोड अलिकति लामो छ। अब यो चाहिँ नर्मली हामी घरको नम्बर प्लेट बनाउने र बाहिर रहेका संरचनाहरूको हामीलाई लोकेसन दिने कामको लागि भएर यो 3.5 बाई 2.8 मिटर भनेको एउटा घर योभन्दा कममा घर बन्दैन। त्यो भएर चाहिँ हामीले यो सिस्टम छ। र यो घर मात्र नभएर सम्पूर्ण भूसतह, गोठ, पाखो, जङ्गल, खोला नाला, हिमाल सबैको ठेगाना छ, ढुङ्गा ढुङ्गाको ठेगाना छ, कुनै रेफरेन्स चाहिँदैन। त्यो ठेगाना एकचोटि र त्यो ठेगाना एकचोटि भन्नलाई हामीलाई पूर्व मेचीको ठेगाना भन्नलाई पनि उति नै समय लाग्छ, महाकालीको लिम्पियाधुराको ठेगाना भन्न पनि उति नै समय लाग्छ। यो बराबर एउटै लेन्थमा चाहिँ ठेगाना बनाएको छ र यो आम सर्वसाधारणले 5 मिनटमै आफ्नो ठेगाना प्लेट आफै तयार गर्न सक्छन्, आफैले बनाउन सक्छन्। आम सर्वसाधारण सबै तहका सरकारका लागि एप र वेब चाहिँ निःशुल्क छ। यो हामीले जेनरल पब्लिकले यो एपमा ठेगाना बनाउनको लागि, त्यो ठेगानालाई बाँड्नको लागि, अर्कालाई दिनको लागि, अर्काले दिएको ठेगानामा पुग्नको लागि र त्यो ठेगाना नेभिगेट गरेर त्यो ठेगानाको एरियामा लोकेसनमा पुग्नको लागि कहिल्यै पनि हामी पैसा लाउँदैनौँ। यो निःशुल्क हो, यसमा कुनै पनि पैसाको ऊ छैन भनेका छौँ। अब यसको कानुनी आधार चाहिँ अघि नै मैले भने, सञ्चार सूचना तथा प्रविधि मन्त्रालयले हामीलाई यो मन्त्री स्तरीय निर्णय अनुसार यो कताहो डिजिटल ठेगाना प्रणालीबाट आफ्नो घरको प्लेट बनाउन सकिन्छ, त्यो तपाईँहरूले बनाउन सक्नुहुन्छ भनेर अनुमति दिनुभएको छ। भाषा आयोगबाट यहाँ प्रयोग भएका 400वटा शब्दहरूलाई कुनै पनि भाषाभाषी बोल्ने व्यक्तिहरूले गलत अर्थको रूपमा लिँदैनन् र यी शब्दहरू चाहिँ गलत अर्थ लाग्ने, नेपालमा बोलिने भाषाभाषीमा गलत अर्थ लाग्दैनन् र यी शब्द प्रयोग गर्न तपाईँहरूलाई प्रयोग गर्नुहोस् भनेर चाहिँ भाषा आयोगले हामीलाई दिनुभएको छ। र यो एसओपी बनाएको थियो हुलाक वस्तु वितरणको लागि गुगल प्लस कोड, त्यो कार्यविधिलाई पनि हामीले टेकेका छौँ। यो कार्यविधि किनभने बनाइसकेको कार्यविधिलाई हामी एउटा फलो गरौँ भनेर 2077 बनाएको कार्यविधिलाई पनि टेकेर अहिले हामीले त्यो भएर 2.8 बाई 3.5 मिटरको जुन एउटा ग्रिड हो त्यो ग्रिड बनाउने काम पनि गऱ्यौँ। यो डिजिटल ठेगाना प्रणालीको प्राविधिक पक्ष कस्तो हो त, यसले कसरी काम गर्छ? डिजिटल ठेगाना प्रणालीको प्राविधिक पक्ष भनेको हामीले यो हरेक डेसिमलमा 0 आउने ल्याटिच्युड लङ्गिच्युडलाई हामीले इन्टरसेक्सन पोइन्टहरू डिफाइन गऱ्यौँ नेपालको, र त्यो इन्टरसेक्सन पोइन्टको आधारमा यो ग्रिड बनाउँदै जाँदाखेरि यो ग्रिड चाहिँ टोटल 28वटा ग्रिड बन्यो। नेपाललाई पहिला सुरुमा 112 बाई 112 किलोमिटरको दरले हामीले यसलाई यो ग्रिडमा हाम्रो लाइनमा, सिधा लाइनमा, हामी खोलाले छुट्याएको होइन, यसलाई कुनै बाटोले छुट्याएको होइन, यसलाई अक्षांश र देशान्तरले यसलाई छुट्यायौँ। त्यो छुट्याएर चाहिँ यसलाई 28वटा टुक्रा बनायौँ पहिला सुरुमा। यो 28वटा टुक्रा नेपालको 112 बाई 112 किलोमिटरको यो टुक्रा हुन गयो। त्यसपछि हामीले हरेक टुक्रालाई, हाम्रो त्यो एउटा टुक्रालाई हामी चाहिँ फेरि 20 बाई 20 को टुक्रा, यो चाहिँ 20 बाई 20 को टुक्रा बनायौँ। त्यो गर्दाखेरि 400वटा टुक्रा चाहिँ एउटा टुक्रामा एउटा यो ग्रिडमा फेरि 400 टुक्रा भए भनेको हामी 16लाई हामी जुम गर्दाखेरि चाहिँ हामीले यस्तो संरचना देख्छौँ। त्यो एउटालाई 200 टुक्रा बनाइसके पछाडि फेरि त्यो भित्रको मध्येको फेरि अर्को टुक्रालाई हामीले 16 मध्येको एउटा टुक्रा फेरि हेऱ्यौँ भने भित्र फेरि त्यसलाई हामीले 400 टुक्रा बनायौँ। त्यो भनेको पहिला सुरुमा 28 भयो, 400, फेरि 400 भयो। त्यो भनेको 16 नम्बरको टुक्रा थियो। त्यसपछि 007 अक्षर भन्ने भयो, 002 असल भन्ने भयो। हो यसरी चाहिँ हामीले हरेक ग्रिडको त्यो भित्रको मिनी ग्रिड, माइक्रो ग्रिडको नम्बर बनायौँ। यसो गर्दै जाँदाखेरि के भयो भने यसको साइज चाहिँ 280 मिटर बाई 280 मिटरको लेभलमा आइपुग्यो। त्यसपछि हामीले यसलाई अब डिकोड गरेर यो गुगल प्लस कोडसँग म्याच हुने गरी चाहिँ यो सिस्टम बनायौँ। जस्तो अब यहाँ हेर्नुहोस्, डिजिटल ठेगाना प्रणालीको प्राविधिक पक्षमा हामीले 28 मध्ये एउटा 09 भनेको, त्यसपछि लक्ष्य भन्ने चाहिँ 400 मध्ये एउटा, निवास 400 मध्ये एउटा, 02 पश्चिमबाट पूर्वतर्फ हरेक 3.5 मिटरमा एउटा इकाइ बढ्दै जान्छ। यो जेनरल मान्छेले बुझ्नु जरुरी छैन, मैले प्राविधिक पक्ष बुझाउनु खोजेको। 02 22 मेरो घरको ठेगाना भन्दाखेरि 09 लक्ष्य निवास 0222, 3 सेकेन्डमा मैले ठेगाना भन्न सकेँ, मेरो घरको ठेगाना 09 लक्ष्य निवास 0222। अब यसको खास ब्याकग्राउन्ड चाहिँ कस्तो थियो भने 09 327 289 0222 भन्ने थियो। अब यसलाई नै हामीले बोल्न सकियो, सम्झिन सकियो। जस्तो यो नम्बर त भन्न गाह्रो छ नि, 09 327 289 0222 भनेर मैले भन्दाखेरि तपाईँले कति सम्झिन सक्नुहुन्छ, तपाईँले भन्दाखेरि चाहिँ मैले कति सम्झिन सक्छु र मैले कति चाहिँ त्यसमा यो नम्बरको आधारमा चाहिँ मैले मेमोराइज गर्न सक्छु। त्यसलाई नै सहिलो 9 लक्ष्य निवास 0222 भने लक्ष्य र निवास दुईवटा वर्ड हो, यति सम्झिन सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले यी दुईवटा शब्दलाई हामीले भाषा आयोगबाट प्रमाणित गराएर र यो कोड, यो चाहिँ ठेगाना होइन, यो ठेगाना कोड हो र कोड चाहिँ जस्तो नि हुनसक्छ। 327 289 यो चाहिँ लक्ष्य र निवासको नम्बर आयो। अब यति गरिसके पछाडि हामी यसलाई चाहिँ एउटा प्लेट पनि बनाउन सक्छौँ। यसलाई हामीले एउटा एड्रेस एउटा प्लेट बनाउन सक्छौँ भनेर यसलाई एड्रेस प्लेट बनायौँ। यो एड्रेस प्लेट चाहिँ हामीले अफिसियल प्लेटमा हामीले यो रेक्ट्याङ्गल सेपको चाहिँ अफिसियल प्लेट बनाएका छौँ भने यसैलाई हामीले अर्को चाहिँ एउटा घरको जस्तो चित्र भएको अर्को प्लेट बनाएको छौँ। यसमा चाहिँ अब सिरानमा यहाँ एड्रेस कार्यालय यो आफैले राख्न मिल्छ। 9 लक्ष्य निवास 0222 यो सिस्टमले नै आफै दिन्छ। यो केआइडी खानेपानी धारा बिजुलीहरूको यिनीहरूको चाहिँ नम्बरको रूपमा युज गर्न सकिन्छ। फोहोरदेखि सबैलाई युज गर्न सकिने एउटा केआइडी युनिक आइडी हो र यो चाहिँ युनिभर्सल आइडीको रूपमा यसलाई युज गर्न सकिन्छ। यो चाहिँ युनिफाइड आइडी भनौँ। Plus code, Google plus code जुन नेपाल सरकारले गुगल प्लस कोडलाई मान्यता दिएको थियो, यो गुगल प्लस पनि अटोमेटिक निस्किन्छ यसमा आफै। काठमाडौँ महानगरपालिका 2 यो पनि हामीले सेलेक्ट गरेर निकाल्न सक्छौँ, तर यसमा टाइप गर्ने अप्सन हुँदैन। यो लाजिमपाट यो जुन एड्रेस हो ठेगाना, यो ठेगाना चाहिँ हामीले यो पुरानो चाहिँ टोलको नाम यिनीहरूको नामहरू पनि मर्न दिनु हुँदैन, त्यो पनि हामीले यहाँ राखेका छौँ। र यतापट्टि एउटा क्युआर कोड देख्नुहुन्छ तपाईँहरूले। यो क्युआर कोड चाहिँ के हो भन्दाखेरि यो क्युआर कोडले चाहिँ हामीले विभिन्न कामहरू गर्न सक्छौँ। यसमा यहाँ एनएफसी पनि छ, यो लोगो भएको ठाउँमा एनएफसी छ अनि यहाँ क्युआर कोड छ। यो क्युआर कोड अथवा एनएफसीले चाहिँ यहाँ ट्याप गर्ने बित्तिकै अथवा स्क्यान गर्ने बित्तिकै चाहिँ अहिले हामीले सुरुमा दिएको चाहिँ यो प्लेट घरमा राखेको छ। घरमा प्लेट राखेको ठाउँमा कोही मान्छे आउनुभयो, कोही चाहिँ गेस्ट आउनुभयो, त्यो गेस्टले चाहिँ यो क्युआर कोड स्क्यान गर्न सक्नुहुन्छ। यो क्युआर कोड स्क्यान गर्दाखेरि त्यो घरको घरमुलीको नामहरू देखिन्छ, त्यो चाहिँ मास्किङ भएर देखिन्छ त्यहाँ नाम चाहिँ। र त्यो नाम जसलाई हामीले घन्टी बजाउनु पर्ने हो, जसलाई हामीले बोलाउनु पर्ने हो, उहाँको नाम थिच्ने बित्तिकै उहाँको मोबाइलमा डोरबेल घन्टी बज्छ। यसले चाहिँ डोरबेल पनि चाहिएन, डिजिटल डोरबेलको काम पनि यसैले गर्छ। अब यसमा एउटा हामीले अर्को जुन पुरानो ठेगाना, रहिरहेको ठेगाना, रैथाने ठेगाना र प्लेटलाई वैयक्तिकरण हामीले व्यक्तिगत बनायो भने त मान्छेले अलिकति यसको एउटा अपनत्व पनि राख्छ भनेर यसले आफ्नो नाम पनि राख्न मिल्ने गरी बनाएको छौँ। यो चाहिँ आफैले बनाएको प्लेटमा मात्र लागू हुन्छ, नगरपालिकाहरूले बनाइदिएको प्लेटमा चाहिँ यो लागू हुँदैन। अब यहाँ अर्को कुरो देखाउन खोजेँ। हाम्रो टुँडिखेलमा गएर मलाई चाहिँ गुगलले रिभर्स जियो कोडले भन्यो भने कि टुँडिखेल दिन्छ कि सही टुँडिखेल दिन्छ। यो लगभग लगभग 600-700 मिटरको एरियामा हाम्रो कोडको माध्यमबाट, यो कताहो कोडको माध्यमबाट डिजिटल एड्रेसको माध्यमबाट 4000 भन्दा बढी कोडहरू चाहिँ यहाँबाट निकाल्न सकिन्छ र 4000 भन्दा बढी व्यक्तिहरू बसेको ठाउँमा एक्ज्याक्ट पिन पोइन्टिङ लोकेसनमा हामी पुग्न सक्छौँ। त्यो पनि कुरो यसमा छ। अब यो सिस्टमले कसरी काम गर्छ? जस्तो एउटा घरको प्लेट बनाउनु पर्यो, कुनै घरमा गएर चाहिँ हामीले त्यो घरको चाहिँ प्लेट बनाउनु पर्यो भने चाहिँ यो प्लेट बनाउने मेथड चाहिँ यस्तो छ। घरको छेउमा पुग्नुहुन्छ, घरको ढोकाको मूल ढोकाको अगाडि पुगिसकेर त्यहाँ चाहिँ मेरो प्लेट बनाऊ, चेक गर भन्नुहुन्छ। चेक गरियो, त्यो प्लेट बनाउनको लागि तपाईँ हुनुहुन्छ, पाउनुहुन्छ तपाईँले भन्यो। अनि आफ्नो नगरपालिका आफै आउँछ, त्यहाँ नजिकै भएको नगरपालिकाहरू 10वटा नगरपालिका देखिन्छ। त्यसपछि त्यो नगरपालिका सेलेक्ट गर्नु पर्यो, कुन वडा हो त्यो वडा त्यहीँ ड्रप डाउन आउँछ, त्यो सेलेक्ट गर्नु पर्यो। अनि प्लेटको नाम हामीले हाम्रो पर्सनलाइज गर्न मिल्ने भए भएर त्यो प्लेटको नाम चाहिँ आफै लेख्न पाइन्छ र लोकेसनको नाम अब हरिशरण निवास र महाराजन चाहिँ हामीले आफैले लेख्यौँ। यहाँ एक कुरो चाहिँ यसले प्लेट बन्यो होइन, हरिशरण निवास 9 लक्ष साहस 35 73 51 अनि प्लस कोड त्यो आयो। यसरी सबै कुराहरू यसरी आयो होइन। अर्को हामी रेगुलर हामी चाहिँ हाम्रा ठेगानाहरू, हाम्रा फोनका कन्ट्याक्टहरू हामी मोबाइलमा सेभ गरेर राख्छौँ। कन्ट्याक्ट भनेर चाहिएको बेलामा सट्ट निकाल्छौँ अनि नम्बर नाम खोज्छौँ, डायल गर्छौँ। त्यो फोनले नै पठाउने हो नि त, फोनले नै डायल गर्ने हो, त्यो भएर डायल गर्छौँ। त्यो पहिलाको टेलिफोन सेटमा थिएन हो। अब हामीसँग ठेगाना पनि त्यही हो। हामीलाई मामा घर जानु पर्यो, मामा घर चाहिँ मामा घर त थाहा होला होइन, अब कोही कोही काहीँ मामा पर्ने घर हुन्छ नि त, अब भर्खर फेला परेको मामा पर्ने घर हामी कहिले काहीँ वर्षको 2 वर्षको एकचोटि जाउँला, त्यस्तो ठाउँमा जाने कुराहरू चाहिँ यसरी सेभ गरेर राख्न मिल्छ। र सेभ गरेको कुरा हामी यदि जान मन लाग्यो भने त्यहाँ क्लिक गरेको भरमा हामी जान सक्छौँ। जस्तो म अहिले हरिप्रसादको घर जाँदैछु, हरिप्रसादको घरमा 9 मित महिमा एउटा एड्रेस आयो, ठेगाना आयो। त्यो ठेगानामा हामी तुरुन्तै मित महिमा 54 93 आएको रहेछ, त्यो ठेगानामा हामी तुरुन्तै पुग्न सक्छौँ। त्यसको लागि रिडाइरेक्सन चाहिँ हामीले गुगल म्यापमा गराएको छौँ ताकि त्यहाँ लाइभ लोकेसन पनि आउन सकोस्, लाइभ ट्राफिक पनि आउन सकोस्। यसरी चाहिँ हामी उहाँको घरमा एक्ज्याक्ट घरमा चाहिँ पुग्न सक्छौँ। अब यदि हामी इन्टरनेटमा छौँ भनेदेखि चाहिँ त्यो लाइभ ट्राफिक पनि देखाउँछ, इन्टरनेटमा छैनौँ भनेदेखि चाहिँ हामीलाई त्यो सिस्टमले ड्राइभ चाहिँ गरिदिन्छ, म्यापमा ड्राइभ चाहिँ गरिदिन्छ, लाइभ ट्राफिक चाहिँ देखाउँदैन। त्यस्तै हामीले यो इमर्जेन्सी परेको केसमा यो हामीले कुनै एउटा बटन दबाइदिएको भरमा हाम्रा दुईजना आफन्त र नजिक भएको पालिकालाई इमर्जेन्सीको म्यासेज पठाउन सकियोस्, त्यसको सन्देश पठाउन सकियोस् भनेर चाहिँ एउटा यो सिस्टम यसैमा छ, SOS छ। आपद पर्छ, कहिलेकाहीँ हामी बिरामी हुन्छौँ, कहिले हामी अब घरमा एक्लै हुँला, केही पर्ला, आपद पर्ला, अनि नजिकको आफ्नो दुईजना मान्छेलाई आफूले बोलाउन सक्यो भनेदेखि इमर्जेन्सी परेको बेलामा कहिले कहिले बोल्न सकिँदैन, यस्तो बेलालाई पनि काम लागोस्। आग लागि हुन्छ, भोलि इमर्जेन्सी मेडिकल इमर्जेन्सी पर्छ अथवा सेक्युरिटीको चाहिँ इस्यु हुनसक्छ, यस्तो बेलालाई पनि यो काम गर्न सकियोस् भनेर यो गरेका छौँ। यो हामीले यसलाई बोली मैत्री ठेगाना भन्छौँ। यो कोड जस्तो अहिले यहाँ हेर्नुहुन्छ, बागमती प्रदेश काठमाडौँ जिल्ला, यत्रो लामो नाम छ। यो अब यति नाम दिएको भरमा पनि घरमा पुग्नु पर्दैन, फेरि फोन गर्नुहुन्छ अनि तपाईँको कहाँ हो कता हो भनेर सोध्नुहुन्छ होइन। यो ठेगानाले लेख्नलाई धेरै लामो छ, लामो भएकोले सम्झिन पनि गाह्रो छ। र सम्झिन मात्र गाह्रो होइन, यो परम्परागत ठेगाना प्रणालीमा त मान्छे घरमा पुग्नु सक्दै सक्दैन। यो कुरो अब हुलाकले प्रमाणित गरिसकेको छ। गुगल प्लस कोड हुलाक चाहिँ बल्ल बल्ल पुग्न सक्छ, तर बोल्न र सम्झिन हामीलाई गाह्रो छ, हामीले बनाउन गाह्रो छ। यो कुनै टुल छैन होइन, त्यो गुगल म्यापमा गएर बनाउनु पर्यो, सबैले जान्नुहुन्न, फेरि त्यसलाई प्रिन्ट गर्न कहाँ लैजाने त्यो अप्ठ्यारो छ। यो कताहो कोड चाहिँ यसैको यही समस्याहरू समाधान गर्न भएर चाहिँ कताहो कोड बन्यो। 9 लक्ष निवास 0222 भनेको भरमा चाहिँ हामी ठाउँमा पुग्न सक्छौँ, हाम्रो आफ्नो लोकेसनमा हामी पुग्न सक्ने अवस्था गराउँछौँ। यसले अर्को के मद्दत गर्छ भने घटना रिपोर्टिङ गर्न रिपोर्टिङको प्रणालीलाई यसले सहयोग गर्छ। यो म्यानुअल रूपमा र अटोमेटिक रूपमा जोडिन्छ। जस्तो म कुनै एउटा पालिकामा पुगेँ, मलाई आपद पर्यो, त्यो पालिकामा मैले चाहिँ म त्यहाँ मेरो मोबाइलमा एउटा बटन दबाउने बित्तिकै त्यो पालिका नजिक भएको जुन पालिका छ उसले आफै थाहा पाउँछ र त्यो पालिकामा चाहिँ साइरन बजाइदिन्छ, फलानु मान्छेलाई आपद परेको छ हेल्प गर्न जाऊ भनेर चाहिँ साइरन बजाउने काम गर्छ। यसले चाहिँ स्वचालित रूपमा काम गर्ने भयो। अब यसलाई हामीले मुखले बोलेको भएर म्यानुअल पनि गर्न सक्छौँ। वाकीटकी सेटबाट हामीले कुनै ठाउँमा नेटवर्कै नभएको ठाउँमा पनि हामीले लोकेसन सेयर गर्न सक्दैनौँ। त्यो लोकेसन सेयर गर्ने कुरा हामीले लोकेसन सेयर भन्ने बित्तिकै हामी अहिले के बुझ्छौँ भने हामी कुनै एउटा एप चाहिन्छ थर्ड पार्टी, त्यो एपबाट चाहिँ लिङ्क कुनै एउटा सेयर गर्ने भन्ने बुझ्छौँ, तर त्यसो होइन। लोकेसन सेयर भनेको हामीले रिभर्स जियो कोड बोल्न सक्नु पर्यो, त्यो बोल्न सकेको जुन कोड छ त्यो कोडमा अर्काले खोज्न सक्नु पर्यो र त्यो कोडमा हामीले दिएको कोडमा तुरुन्तै पुग्न सक्नु पर्यो। यो फङ्सन चाहिँ यसमा छ। अब यो अघि नै मैले भने यो अफलाइन छ। अफलाइन पनि कस्तो हो भने हामीसँग मोबाइल पनि छैन, हामीसँग सानो टिकटिकै फोन पनि छैन, होइन? भने पनि हामीले चाहिँ यो जुन जुन ठाउँमा यो डिजिटल ठेगाना प्रणाली लागू भयो र राखियो त्यसमा यदि यो 200-200 मिटरमा 280 280 मिटरमा राख्नुपर्छ, यस्तो एउटा पोल गाडिदियौँ भने त्यो ठाउँमा चाहिँ हामीले यो 280 मिटरभित्र पर्ने सबै घरहरूको नम्बर त्यहीँ हुन्छ र हामी अहिले यो ठाउँमा छौँ, you are here भनेर एउटा चाहिँ पोइन्ट राखिन्छ। त्यो पोइन्टबाट म यो घर जानु पऱ्यो भने कसरी जाने त, होइन? सिधै 09 मुना छाता भन्ने ग्रिड रहेछ, यो 280 मिटर लम्बाइ छ, 280 मिटर चौडाइ छ भने अब हामी हाम्रो कोडले चाहिँ के बताउँछ भने 09 मुना छाता, अब म पुग्नु पऱ्यो मानौँ कुनै एउटा उयो यो फाँटको बिचमा भएको घरमा पुग्नु पर्ने हो भने यो चाहिँ 60, यो माथि यो चाहिँ 60 अनि त्यसपछि यो भनेको 55, 60 55मा भन्यो भने 9 मुना छाता 60 55मा तपाईँले मोबाइलमा सर्च गर्नुभयो भने पनि यो घर देख्नुहुन्छ। अब मोबाइल चाहिएन, यो घरमा जानु पऱ्यो, हामी अहिले यहाँ छौँ भने त ए म त नजिकै लिएको रहेछु, यो त यहाँभन्दा मेरो त नजिकै रहेछ, अब यहाँबाट अगाडि गइसकेर यति बढ्नु पर्ने रहेछ भन्ने कुरो सिधै यहाँ आयो। भनेपछि हामी हरेक घरमा पुग्नको लागि हामीलाई बिना मोबाइल पनि पुग्न सक्छौँ। यो टोटल अफलाइन हो। हरेक चाहिँ ग्रिड भएको नक्सा ठाउँ ठाउँमा जुन अहिले जुन बाटोको नम्बर ठाउँ ठाउँमा बाटोको नाउँ टाँसिन्छ नि, त्यसै गरी हामीले ग्रिडको नक्सा टाँसिदियौँ भने हामीले हरेक घरमा टक्रकै पुग्न सक्ने अवस्था छ। अर्को चाहिँ हाम्रो यसैको अघि मैले भने हामीलाई आपत पर्छ, विपद पर्छ, त्यस्तो बेलामा हामीले नगरपालिकामा साइरन बजाउने भन्ने काम गऱ्यौँ। त्यो नगरपालिकाको साइरन चाहिँ इमर्जेन्सी रेस्पोन्स कन्सोल भन्ने नामले चिनिन्छ र इमर्जेन्सी रेस्पोन्स कन्सोल चाहिँ विभिन्न नेटवर्कहरू प्रयोग गरेर एउटा रबस्ट बनाएको एउटा सिस्टम हो। भोलि जुनसुकै बेला पनि काम गर्न सकोस् भनेर इन्टरनेटको सँगसँगै सिम कार्ड प्रयोग गरेर त्यसमा डेटा पनि त्यसैमा हुन्छ। त्यो सँगसँगै रेडियो फ्रिक्वेन्सीको टावर पनि त्यसमा एउटा टावर पनि हुन्छ, आरएफ। भोलि कुनै बेला जस्तो भोलि भूकम्प गयो ठुलो अथवा चाहिँ कुनै विपद पर्यो भनेदेखि त्यस्तो बेलामा चाहिँ हाम्रा नेटवर्कहरू डाउन हुन्छन्, हाम्रा नेटवर्कहरू व्यस्त हुन्छन्, ती नेटवर्कले काम गर्न सक्दैनन् र हामी चाहिँ अब रिसिभिङ स्टेसनकै कुरा गरौँ हामीले, यदि रिसिभिङ स्टेसनमा केही भइहाल्यो भनेदेखि त हामीले काम गर्न सक्दैनौँ, फोन त आउन सक्ला हाम्रो मोबाइलमा, तर यो स्टेसनले काम गर्न नसक्ने अवस्था हुन्छ। यस्तो बेलालाई पनि इजी होस्, यस्तो बेलामा पनि अब हामीलाई चाहिँ हाम्रो रेडियो फ्रिक्वेन्सीबाट त्यसको डाटाहरू रिसिभ गर्न सकियोस् भनेर चाहिँ यो सिस्टम डेभलप गरेको छ। यो चाहिँ हरेक पालिकाहरूले आफ्नो आफ्नो पालिकामा राख्न सक्छन्, सोलरको ब्याकअप सहित, यसमा 12 घन्टाको ब्याकअप भएको होइन, यो यसको एउटा स्क्रिन भएको यो सिस्टम छ। यो सिस्टम चाहिँ हरेक पालिकाले आफ्नो इमर्जेन्सी रेस्पोन्स कन्सोल जुन चाहिँ एलइओसी छ, लोकल इमर्जेन्सी अपरेटिङ सेन्टर, त्यो सञ्चालन गर्नको लागि चाहिँ यो सिस्टम राख्न सक्छन्। अहिले जस्तो एनइओसी र पिइओसी चलिरहेको छ, डिइओसीसम्म चलिरहेको छ, तर एलइओसी चाहिँ चलेको अवस्था छैन। धेरै पालिकाहरूमा एलइओसी चाहिँ कागजमै सीमित छ। यो एलइओसीको लागि पनि असाध्यै राम्रो चाहिँ इमर्जेन्सी रेस्पोन्स कन्सोल हो। यसबाट हामीले एउटा त इमर्जेन्सीको डाटाहरू पाउन सक्छौँ, कसलाई आपत परेको छ त्यो मान्छेको नाम, त्यो मान्छेको नम्बर, फोन नम्बर पनि आउँछ। सँगसँगै अहिले कहाँबाट उहाँलाई आपत परेर थिच्नु भएको हो एउटा क्युआर कोड पनि बन्छ र यसमा त अब कताहो कोड त हाम्रो छँदैछ, कताहो कोड आउँछ। कताहो कोड सर्च गर्नुभयो भने पनि तपाईँ उहाँको ठ्याक्कै ठेगाना पुग्न सक्नुहुन्छ। क्युआर कोड स्क्यान गर्ने बित्तिकै गुगलले तपाईँलाई त्यही लोकेसनमा डाइरेक्ट पुर्याइदिन्छ, यसलाई इन्टरनेटको जरुरी पर्दैन। त्यस्तै यो इमर्जेन्सी रेस्पोन्स कन्सोलमा अर्को हामीले स्थानीय सरकार र जनताको बिच चाहिँ पुलको काम गर्ने एउटा नागरिकको आँखा भन्ने एउटा प्यानल छ यसमा। यो चाहिँ सचेत नागरिक र जवाफदेही सरकारको लागि कताको सहकार्यमा हामीले चलाएका छौँ। यो हामीले जस्तो कुनै कुनै टोलहरूमा अब बाटो भत्क्यो केही भयो भनेदेखि पालिकालाई सराप्छन् मान्छेले, गाली गर्छन् होइन। अब त्यो गाली गरेको कुरो न पालिकाले सुन्छ, काहीँ ढल फुटेको हुन्छ, ए अस्ति भर्खर बनाएको पैसा खायो भन्छन्, के भन्छन्। हामीलाई यो गाली गर्न चाहिँ हामी एकदमै अभ्यस्त छौँ होइन। त्यो गाली सरकारले सुन्नु पर्यो, त्यो गालीलाई चाहिँ कार्यान्वयन हुनु पर्यो र पो अनि करेक्सन हुन्छ। हामीले यो गाली मात्र होइन, करेक्सन हुने गरी चाहिँ एउटा क्रिएटिभ सुझाव दिन सक्नु पर्यो। त्यो सुझाव दिनको लागि चाहिँ हामीले यो नागरिकको आँखा ल्याएका हौँ। यो पालिकाको लागि एकदमै राम्रो सेतुको रूपमा काम गर्छ, यसले पुलको रूपमा काम गर्छ। म जुनसुकै पालिकामा जाउँ, मानौँ कुनै पालिकामा म पुगेँ, प्लास्टिक रहेछ त्यहाँ, बाटोभरि प्लास्टिक प्लास्टिक रहेछ, मैले चाहिँ यो प्लास्टिक रहेछ यस्तो भनेर चाहिँ पालिकालाई मैले कम्प्लेन गर्नु पर्दैन, केही गर्नु पर्दैन, एप खोल्ने, फोटो खिच्ने, सेन्ड गरिदिने, त्यसलाई पनि थाहा पाउँछ म कुन पालिकामा छु भन्ने कुरो उसैलाई थाहा हुन्छ, कुन पालिकामा पठाउने भन्ने कुरो उसैलाई थाहा हुन्छ, कुन पालिकाले अलर्ट गर्छ भन्ने कुरो उसैलाई थाहा हुन्छ, सबै त्यो अटोमेटिक रूपमा चाहिँ जान्छ। इभन त्यो जसले पनि पठाउन सक्छ। र यसमा हामीले तिनवटा कुरा तिन मेथडबाट पठाउन सक्ने बनाएका छौँ। सबैले टाइप गर्न झ्याउ मान्नुहुन्छ, झन्झट मान्नुहुन्छ, त्यस्तोलाई मुखले बोल्न त सक्यो नि त, मुखले बोल्न सक्यो, फोटो खिच्न सक्यो, होइन म लेखेरै पठाउँछु भने पनि लेखेर पठाउन सक्यो। त्यसरी चाहिँ त्यो डाटा पठाउन सकिन्छ। अब यसलाई आफ्नो आइडेन्टिटी खोलेर पनि पठाउन सकियो, आइडेन्टिटी नखोलेर पनि पठाउन सकिन्छ। सकेसम्म चाहिँ आइडेन्टिटी खोलेर पठाउने र सचेत नागरिक बन्ने यो प्रयत्नलाई चाहिँ हामीले यसले काम गर्न सक्छ र भोलि डेटा ड्रिभन डिसिजनमा काम लाग्छ, किनभने एग्रिगेटेड डेटाको यसको रिपोर्ट बनाउन सकिन्छ। जस्तो एउटै इभेन्टको 10 जनाले रिपोर्ट गरेको छ भने त्यसलाई एकदम प्रम्प्टली सपोर्ट गर्नुपर्ने भयो, प्रम्प्टली के अरे रिजल्भ गर्नुपर्ने भयो। यस्ता यस्ता कुराहरू चाहिँ हामीले योबाट थाहा पाउन सक्छौँ। त्यस्तै अब दुर्घटनाको कुराहरू, यस्ता कुराहरू पनि हामीले रिपोर्ट गर्न सक्छौँ। त्यो सँगसँगै हामीले पालिका मात्रै नभएर यसमा चाहिँ अब सार्वजनिक हितमा काम गर्ने, सार्वजनिक सेवा प्रदान गर्ने संस्थाहरूलाई उनीहरूको आफ्नो कामको लागि पनि यो प्यानल प्रयोग गर्न सक्छौँ। जस्तो विद्युत अवरुद्ध, अहिले बत्ती गएको कुरा चाहिँ हामीले नभनिकन थाहा हुँदैन विद्युत प्राधिकरणलाई। त्यो विद्युत प्राधिकरणलाई विद्युत अवरुद्धमा तपाईँले चाहिँ कुनै डाटा पठाउनु भयो भनेदेखि त्यो विद्युत अवरुद्ध चाहिँ नो लाइटमा पुग्छ र सिधै त्यो नो लाइटको डाटामा जान्छ। अब अर्को हाम्रा अघि नै मैले देखि कुरा गर्दैछु अफलाइन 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 भनेर। मानौँ ठुलो डिजास्टरको बेलामा इन्टरनेट पनि भएन, बिजुली पनि भएन पालिकामा, होइन? अब दसौँ दिन चाहिँ कुनै प्रब्लम पर्यो, केही पनि बिजुलीको लाइन नभएपछि त हामी घरमा कसरी पुग्ने त? कसैले हामीलाई ठेगाना दिएको भरमा हामी पुग्न कसरी पुग्ने त? त्यसको लागि हामीले यो नक्सा हामीले आफ्नो वालमा सेट गर्न मिल्ने एउटा पालिकाको कम्प्लिट नक्सा एउटा दिन्छौँ। त्यो नक्सामा चाहिँ यो कोड जुन डिजिटल एड्रेस हो, नेपाली डिजिटल एड्रेस, यो कोडसहित भएको नक्सा इम्बेड गरेर दिएका हुन्छौँ। र त्यो नक्सामा हामी उहाँहरूले म फलान लोकेसनमा छु भनेर घरको प्लेटको नम्बर भनिदिने बित्तिकै हामी एक्ज्याक्ट त्यो लोकेसनमा मेजर गरेर हरेक चाहिँ स्केलमा हामी मेजर गरेर यति किलोमिटर टाढा छ, यति मिटर पर छ भनेर हामी भन्न सक्छौँ। टोटल यो अफलाइन स्केलेबिलिटी छ, अभाइलेबल छ, होइन? अनि यो लोकेसन पत्ता लगाउनलाई पनि एकदमै इजी छ। ठुलो ग्रिड सबभन्दा अगाडि हुन्छ, त्यसभन्दा भित्र भएपछि मिनी ग्रिड हुन्छ, त्यसपछि माइक्रो ग्रिड हुन्छ। यो सबै ग्रिडलाई चाहिँ हामीले अघि मैले जसरी हाम्रो बाटो बाटोमा राख्ने 280 मिटरको भने अब यो चाहिँ 280 मिटरको हुँदैन, ठुलो हुन्छ यो। र यसमा चाहिँ हामीले एक्ज्याक्ट लोकेसन पत्ता लगाउन सक्छौँ। यो हाम्रो WSA 2024 अवार्डबाट चाहिँ यो अवार्ड भएको छ। यो वर्ल्ड वाइड नै हामीले यो नेपालभन्दा बाहिरका कन्ट्रीहरूमा पनि हाम्रो यो प्रणाली हामी विकास गर्न सक्ने, लान सक्ने लेभलका भएका छौँ। र यो कताहो कोड प्रयोग गर्न अनुमति प्रदान गरेको कुरो अहिले मैले अघि नै राखिसकेँ। नेपाल सरकारबाट विभिन्न स्थानीय पालिकाहरूमा हाम्रो सुरुवात भएको छ, विभिन्न पालिकाहरूमा हामीले काम गरिरहेका छौँ। र अब म तपाईँहरूलाई यसको अलिकति एउटा जिस्टको कुरो बुझाउँछु। यो अलिकति एकदमै इम्पोर्टेन्ट कुरा छ र सुन्नुपर्ने कुरा छ। मेट्रिक ठेगाना प्रणालीको चाहिँ समस्या अहिले हामी अधिकांश ठाउँहरूमा मेट्रिक ठेगानाबाट चाहिँ हाम्रो घरको प्लेटहरू बनाइरहेका छौँ र त्यो गर्दाखेरि के समस्या भएको छ त? सडकको नाम अनिवार्य चाहिन्छ। हामीले मेट्रिक ठेगाना बिना सडक बनाउन सक्दैनौँ, ठेगाना बनाउन अनिवार्य सडकको नाम चाहिन्छ, तर नाम दिन र अपडेट गर्न एकदम समय लाग्छ। त्यसले गर्दा एउटा पालिकाको सडकको नाम बनाइसक्नलाई लगभग 4 वर्ष 3 वर्ष लागेको अनुभव छ, बिचैमा काम छोडेर हिँडेको अनुभव छ। र हेर्नुहोस् अहिले यदि यो एकदमै राम्रो हुन्थ्यो भनेदेखि नेपालभरि ठेगाना बन्थ्यो होला नि त, नेपालभरि चाहिँ यो घरका ठेगानाहरू बनिसक्थ्यो होला। अहिले बनाएको जति ठेगाना बनेको छ सबैमा प्रब्लम भएको छ, सबैमा चाहिँ समस्या छ। नाम दोहोरिने समस्या अघि मैले भनिहालेँ, राम्रो नाम कसलाई मन पर्दैन र? सबैलाई मनपर्छ होइन। उन्नति सडक राख्न मन लाग्ला होइन कसैलाई, अब अर्कोलाई त्यही राख्नु मन लाग्छ। अब यो नाम हामीले दोहोरियो भन्ने बित्तिकै एउटै पालिकामा दोहोरियो भनेदेखि त झन् ठुलो नै प्रब्लम हुन्छ। अब गलत फरक फरक पालिकामा दोहोरिँदाखेरि पनि प्रब्लम हुनसक्छ। यो नाम दोहोरिने समस्या रहि नै रहन्छ यसमा। यो कहिल्यै पनि अब हामीसँग एउटा नगरपालिकाको लगभग 3000 4000वटा सडकहरू हुन्छन्, ती सडकको नाम 3-4 हजार चाहिँ युनिक नाम एउटा पालिकामा दिनै गाह्रो हुन्छ। त्यो जस्तै अब भोलि हामीले अर्को पालिका अर्को पालिकामा स्केल गर्नलाई प्रब्लम भयो। अब सबभन्दा अर्को प्रब्लम भनेको चाहिँ यो 3 नम्बरको कुरा, सडकको सुरु र अन्त्यको समस्या। कहाँबाट सडक सुरु हुन्छ, कहाँबाट अन्त्य हुन्छ भन्ने कुरो बाहिरको मान्छेलाई थाहा हुँदैन। तपाईँले बोलाउनु भयो शान्ति मार्ग 145मा आऊ भनेर बोलाउनु भयो भने त्यो शान्ति मार्ग चाहिँ स्टार्ट कहाँबाट हुन्छ त, त्यो सुरु कहाँबाट हुन्छ त भन्ने चाहिँ एकदमै ठुलो अन्यल हुन्छ। किनभने ती मान्छेलाई हामीले ट्रेनिङ दिन सक्दैनौँ क्या, कहाँबाट हामी स्टार्ट गर्ने, कुन स्टार्ट पोइन्ट कुन हो भनेर। र त्यो शान्ति मार्ग जुन लेखेको जुन ठाउँ ठाउँमा अहिले चाहिँ यो चोक चोकको नामहरू लेख्ने अलिक चलन आएको छ। अब त्यो चोकमा नाम लेखिदिने हो भने मान्छेले कमसेकम त्यो चोकमा आइज अनि आइज भन्नु पऱ्यो, रेफरेन्स बेसकै हो। फेरि त्यो आफ्नो ठेगाना बताउनलाई फेरि त्यहीँ 10 मिनटको समय लाग्छ। यो अर्को स्थानीयमै मात्रै सीमित छ। यो प्रणाली चाहिँ स्थानीय मान्छेको लागि उपलब्ध हुन्छ। जस्तो अब हामी कुनै एरियामा बस्छौँ, त्यो एरियामा चाहिँ हामीलाई थाहा छ नील सरस्वती मार्ग छ, नील सरस्वती मार्गको 679 नम्बर मेरो हो भने 680 नम्बर अब मभन्दा अलिकति टाढा, मेरोभन्दा अपोजिट डिरेक्सनमा होला, त्यो भन्न सकिन्छ होइन। तर बाहिरको मान्छेलाई यो चाहिँ उपयोगी हुँदैन, त्यो हाम्रो अहिले जुन अनुभवले देखाइसकेको छ। र यसलाई अनलाइन सर्चको आवश्यकता पर्छ, किनभने ती नामहरू एल्गोरिदमबाट आउने होइनन्, ती नामहरू हामीले हाल्ने हो, हामीले आफूले फिट गर्ने हो होइन। फलानु नाम, फलानु मार्ग, फलानु नम्बर भनेर भन्नलाई त्यो कुनै सिस्टमबाट आउने होइन। त्यो भावनाले त्यो चाहिँ डाटाबेसमै बस्नुपर्छ र अनलाइन सर्च गर्नै पर्छ, बिना अनलाइन त्यो आउन सम्भव छैन। अर्को त्यो चाहिँ छुट्टै एप चाहिन्छ, हरेक पालिकाको लागि छुट्टै छुट्टै एप चाहिन्छ। अघि नै मैले भने ललितपुर नगरपालिकाले, महानगरपालिकाले बनाएको एप नचल्दाखेरि ललितपुरमा समस्या भयो। अब ललितपुर जस्तै काठमाडौँले अर्को बनाउला, अर्कोले अर्को बनाउला, अर्कोले अर्को बनाउला, यसरी गर्दै गर्दै जाँदाखेरि हाम्रो मोबाइलमा 753वटा एप एटलिस्ट हाल्नुपर्ने हुन्छ र हामी जुन पालिका गयो त्यही एप खोल्नुपर्ने हुन्छ, खोजी खोजिकन खोज्नुपर्ने हुन्छ। यो कुनै सम्भव छैन। यसलाई एउटै एपबाट युनिफाइड सोल्युसन नदिएसम्म यो काम छैन। अनि सर्वे गर्न एकदमै महँगो छ, किनभने ठेगाना निर्माण गर्न, अद्यावधिक गर्न खर्च लाग्छ। नयाँ बाटो बन्यो फेरि सर्वे गर्नु पर्यो, नयाँ घर बन्यो फेरि सर्वे गर्नु पर्यो। यो चाहिँ एकदमै महाभारत छ। यो कहिले पनि, यो भन्छौँ नि भ्याकुताको धार्नी भनेको कहिले पुग्दैन, एउटा उफ्रिन्छ जान्छ, फेरि टिपेर ल्यायो त्यसलाई राख्यो, फेरि त्यो उफ्रेर अर्को ठाउँमा जान्छ। अब हामीले त्यसलाई समेटेर चाहिँ धार्नी पुऱ्याउन सक्दैनौँ। यो अघि नै भने बनेका सडक मात्र सीमित छ, बनिसकेको सडक मात्र लागू हुन्छ। जहाँ सडकै बनेको छैन त्यो हामीले अब यो मेटिक ठेगाना प्रणालीबाट चाहिँ भोलि त्यहाँ के बनाउला भनेर हामीले अहिले बनाएर राख्न सक्ने अवस्था छैन। र यसले अर्को हाम्रो त पहाडी र ग्रामीण क्षेत्रमा चाहिँ अब पनि दिनु पऱ्यो नि त, किनभने घर नम्बर दिएपछि नेपालभरि हामीले घर नम्बर दिन सक्ने अवस्था हुनु पऱ्यो। यो हिँड्ने बाटोमा समेट्न सक्दैन, किनभने हिँड्ने बाटो अब सानो ट्रेल हुन्छ, त्यो भित्र गएर चाहिँ फेरि हाँगा फाटेको हुन्छ। त्यो अघि नै एउटा हामीले हेऱ्यौँ 600 1045 स्ल्यास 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 क होइन, यस्तो यस्तो गर्नुपर्ने हुन्छ। यो अहिले पनि देखिन्छ यो मेट्रिक ठेगाना प्रणालीमा बनेका चाहिँ घरहरूमा यो समस्या देखिएको छ। त्यही भएर हिँड्ने बाटोको लागि यसले समेट्न सक्दैन र नेपालभरि यो लागू गर्न सम्भवै छैन। अब यो नक्सा अनुकूल छैन, ठेगाना खोज्दाखेरि नक्साको डाटाबेसबाट खोज्नुपर्छ, त्यो नक्सामा भित्र हालेको डाटामा खोज्नुपर्ने भावनाले यो नक्सा अनुकूल छैन। यसले यदि यो सिस्टम नक्साभन्दा तल्लो लेभलमा हुन्थ्यो भनेदेखि चाहिँ यो प्रब्लम त्यति प्रब्लम हुँदैन थियो, तर नक्साभन्दा माथि भएपछि, बेसभन्दा माथि भएपछि चाहिँ यो नक्सा मैत्री छैन र एउटा नक्साले केही कुरो परिवर्तन गरिदियो भन्ने बित्तिकै फेरि हामी चाहिँ समस्यामा पर्छौँ। अब अर्को चाहिँ बिना रेफरेन्सको ठेगाना चाहिँ पहिचान गर्न, ठेगाना पहिचान गर्न अन्य ठाउँको रेफरेन्स लिनुपर्छ। जस्तो शान्ति मार्ग घर नम्बर 233मा 232मा जानलाई पहिले शान्ति मार्गको सुरुवाती बिन्दु चाहिँ गुगलबाट खोज्नुपर्छ, के काम लगाएर होइन। अब यो गुगलको रेफरेन्स लिनुपर्ने, मान्छेको ठुलो रुखको होइन, पिपलको रुखभन्दा दायाँबाट ठ्याक्कै एउटा बाटो छ नि, हो त्यहाँबाट आउनु छ नि, तिन नम्बर लेखेर पोल छ नि, त्यहाँबाट भित्र छिर्नुहोस्।
यस्तो चाहिँ हामीले रेफरेन्सको बेसको ठेगाना अहिले पनि दिइरहनुपर्छ। त्यसरी ठेगाना दिएर चाहिँ हामी कहिल्यै पनि एउटा टार्गेटमा पुग्न सक्दैनौँ। अर्को ठुलो राजनीतिक नक्साले असर गर्छ। स्थानीय केन्द्रीय राजनीतिक रूपमा परिवर्तन हुँदाखेरि यो तहहरू परिवर्तन हुँदाखेरि चाहिँ यस्ता ठेगाना पनि असर गर्छ, जसले गर्दा ठेगाना चाहिँ स्थिरता हुँदैन। स्थिरता नभएको ठेगाना चाहिँ भोलि भएपछि चेन्ज गर्नुपर्छ। बल्ल बल्ल घरको प्लेट ठोकिसक्यो अनि 2 वर्षमा 3 वर्षमा प्लेटको नाउँ चेन्ज गर्नु पर्यो। अनि त्यो आखिर त्यो मार त हामी आम जनतालाई नै हो, सरकारले त्यो पैसा खर्च गर्ने नै होइन। अहिले हामीले देखिरहेछौँ नगरपालिकाले त्यो पैसा खर्च गरेर अहिले राखिदियो भने पनि एटलिस्ट त्यो कर उठाउने बेला त त्यसले उठाइहाल्छ, जसरी उठाउँछ होइन। यो चाहिँ समस्या यो राजनीतिक परिवर्तन हुँदाखेरि पनि प्लेट फेर्नुपर्ने समस्या चाहिँ हुनु भएन। अब डिजिटल ठेगाना प्रणालीको फाइदा के हो त भन्दाखेरि यो ग्रिड प्रणालीमा आधारित छ र प्रत्येक स्थानलाई ग्रिडमा विभाजन गरेर ठेगाना दिने, जसले गर्दा ठेगाना चाहिँ सरल हुन्छ, सटिक हुन्छ, युनिक हुन्छ र बराबर लेन्थको हुन्छ। सडकको नाम आवश्यक हुँदैन, कुनै पनि ठाउँको ठेगाना हामी दिन सक्छौँ। हामी चाहे पाखो बारी होस्, बगर होस्, खोला होस्, ढुङ्गा होस्, हरेकको ठेगाना दिन सक्छ। त्यसमा सडकको नाम आवश्यक हुँदैन र यसलाई सर्वे पनि गर्नु पर्दैन। त्यो भएर चाहिँ यो एकदमै इजिली कुनै पनि ठाउँको ठेगाना मजाले दिन सकिन्छ। जहाँ सडक नभएको ठाउँमा पनि ठेगाना दिन सकिन्छ। यो भनेपछि हामीले खेती गर्ने खेतको, हामीले कुनै ठाउँको वनको जङ्गलको एउटा रुखको पनि ठेगाना दिन सकिन्छ र दोहोरिने समस्या हुँदैन। यस प्रणाली अपनाउँदा 16 अर्ब ठेगाना मध्ये एउटै पनि ठेगाना दोहोरिँदैन। यो भनेको टोटल युनिक, एकअर्कामा कुनै पनि नमिल्ने हुन्छ। त्यसले गर्दा हामी एक्ज्याक्ट ठेगानामा पुग्न सक्छौँ। स्थानीय र बाहिरबाट आउने र स्थानीयको सबैको लागि चाहिँ उपयुक्त हुन्छ। डिजिटल ठेगाना कोडको कारण बाहिरबाट आएको मान्छेले पनि सजिलै पत्ता लगाउन सक्छ। यो अफलाइनमा चल्ने हुँदा जोसुकैले पनि प्रयोग पनि गर्न सक्छ। बाहिरबाट आउने मान्छेले खोज्नु र हाम्रो छिमेकीले खोज्नु एउटै मेथड हो, यहाँ फरक पर्दैन। इमर्जेन्सी रेस्पोन्सको लागि अति उपयोगी हुन्छ, किनभने यो चाहिँ मोबाइलबाट अनलाइन र अफलाइन दुइटैमा काम गर्छ। यसले कुनै पनि जुन अहिले मैले इमर्जेन्सी रेस्पोन्स चाहिँ सेन्टरको कुरा गरेँ, कन्सोलको कुरा गरेँ, त्यसमा मेसेज पठाउन पनि हामीलाई इन्टरनेटको जरुरी पर्दैन। हामी अनलाइन चाहिँदैन, डाटा चाहिँदैन, हामीलाई मोबाइल भयो भने पुग्यो। मोबाइलमा बटन थिचेको आधारमा चाहिँ हामीले त्यसले एसएमएसमा मेसेज जान्छ हामी यदि अफलाइन छौँ भने। भनेको यो त्यसको लागि चाहिँ एकदम उपयोगी छ। र एकीकृत प्रणाली सबै नगरपालिकामा एउटै प्रणाली प्रयोग गर्न सक्छन्, जसले गर्दा सरकारलाई एकीकृत प्रणालीमा जान मद्दत गर्छ। यसले चाहिँ अरू कुराहरू पनि जस्तो केआइडी लगायतका एकीकृत प्रणालीहरू पनि प्रदान गर्छ, जसले गर्दा त्यो मात्रै सेवा होइन, त्योभन्दा बाहेकका सेवाहरू पनि यसलाई प्रयोग गर्न सकिन्छ। यहाँ अहिले हामीले केआइडी पनि छ, केआइडीले खानेपानी बिजुलीको ग्राहक नम्बर प्रदान गर्न सजिलो हुन्छ। यो केआइडी छ, त्यसमा एउटा आइडी, त्यो युनिफाइड आइडी हो। त्यो केआइडीको माध्यमबाट चाहिँ हामीले खानेपानीको नम्बर कति, बिजुलीको नम्बर कति, होइन, इन्टरनेटको नम्बर कति, हरेकको आफ्नो आफ्नो त्यो तपाईँको कन्ज्युमर नम्बर दिनुहोस् भन्नुहुन्छ नि, हो यी सबै कुराहरू चाहिँ हामीले यहीँबाट दिन सकिन्छ। अब यो चाहिँ हामीले एक एक गरेर यसलाई इन्टिग्रेट गर्दै गर्दै जान्छौँ र हामी जोसुकैलाई पनि यो दिन सक्ने अवस्था छ। र सस्तो र छिटो सर्वेक्षण गर्न सकिन्छ र ठेगाना बनाउन सकिन्छ। हामीले यदि यो डिजिटल ठेगाना प्रणालीबाट यो ठेगाना बनाउने काम गऱ्यौँ भने यो मितव्ययी र छरितो हुन्छ र 1-2 वर्षभित्र नेपालको सबै ठाउँका ठेगानाहरू हामी बनाउन सक्छौँ। हामीलाई कुनै पनि ठेगाना बनाउन अडचन हुँदैन, बाधा हुँदैन, होइन। अनि यसले चाहिँ सडक बाहिरको ठाउँलाई पनि समेट्छ, घर मात्र होइन, यसले चाहिँ जग्गा, गोठ, नदीनाला सम्पूर्ण स्थानलाई समेट्छ, त्यो मैले अघि नै भनिहालेँ। अनि यो नक्सासँग, जुनसुकै नक्सासँग पनि यो कम्प्याटेबल हुन्छ। यो नक्सासँग डाइरेक्ट जोडिन्छ, किनभने नक्सा चाहिँ टपमा बस्छ। अब हाम्रो यो सिस्टम कताहो डिजिटल ठेगाना प्रणाली चाहिँ यो मुनि बस्छ, बेसमा बस्छ, अनि यो टपमा चाहिँ नक्सा बस्छ, यो माथि चाहिँ। हो यसरी चाहिँ काम गर्छ र रेफरेन्सहरू आवश्यक पर्दैन, अन्य ठाउँको रेफरेन्सहरू लिनु पर्दैन। अब यो कुरा, यति कुरा चाहिँ मैले तपाईँहरूलाई लगभग 1 घन्टा जतिको यो प्रेजेन्टेसनमा यति कुरा राखेँ। यसमा तपाईँहरूलाई लागेका कुनै समस्याहरू, यसमा तपाईँहरूलाई लागेका कुनै जिज्ञासाहरू, यसमा अझ प्रब्लम पर्न सक्छ भन्ने कुराहरू कुनै छन् भनेदेखि तपाईँहरूले हामीलाई यो म्यासेज गर्नुहोला। अनि त्यसपछि हामी यसलाई तपाईँको त्यो म्यासेजलाई, तपाईँको सन्देशलाई हामी एक्नोलेज गर्ने प्रयास गर्छौँ। यति बेर धैर्यतापूर्वक सुनिदिनु भयो, यहाँहरूलाई धेरै धन्यवाद। हस्, नमस्कार।